दर्शकवृन्द नमस्कार, यहाँहरूलाई नेपाली मोटिभेसन युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको विषय। लक्ष्य के हो र हामीले आफ्नो लक्ष्य कसरी निर्धारण गर्ने? लक्ष्य भनेको कुनै विशेष उद्देश्य वा गन्तव्य नै लक्ष्य हो। यसले मानिसलाई आफ्नो जीवनमा स्पष्ट दिशा दिन्छ र प्रगतिको बाटोमा लाग्न प्रेरित गर्दछ। प्रत्येक मानिसले कुनै न कुनै एउटा लक्ष्य लिएका हुन्छन्। लक्ष्य लिएर मात्र हुँदैन, त्यसलाई पुरा गर्न सक्नुपर्दछ। स्वामी विवेकानन्दले भनेका छन्, लक्ष्यलाई नै आफ्नो जीवनको कार्य सम्झ, हर क्षण त्यसैको चिन्तन गर, त्यसैको सपना देख र त्यसैको सहारामा जिउ। त्यस्तै गरेर अज्ञातले भनेका छन्, लक्ष्यविहीन जीवन भौतारिन्छ मात्र। त्यस्तै गरेर स्वेट मार्टेनले भनेका छन्, जबसम्म कुनै व्यक्ति एकाग्र भएर एकै बिन्दुमा एकोहोरिँदैन तबसम्म उन्नतिको बाटोमा अघि बढ्न सक्दैन र आफ्नो जीवनको उद्देश्य पाउँदैन। यदि तपाईँ पनि जीवनमा सफलता पाउन चाहनुहुन्छ, प्रख्यात व्यक्तिहरूको सूचीमा आफ्नो नाम समावेश गराउन चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो जीवनको लक्ष्य के हो भनी निर्धारित गर्नुहोस्। लक्ष्य निर्धारणले नै तपाईँको सफलता असफलता निश्चित गराउँछ। बिना लक्ष्य कुनै सफलता पाइँदैन, न त सम्पन्नता नै पाइन्छ। त्यसो भए लक्ष्य निर्धारण नगर्दा के हुन्छ? तपाईहरूलाई म एउटा रोचक कथा सुनाउँछु। कुनै एक समय एउटा गाउँमा श्याम नाम गरेका किसान बस्दथे। उनी मेहनती थिए, तर उनीसँग कुनै स्पष्ट उद्देश्य थिएन। उनी बिहान उठ्थे, खेतमा जान्थे, अलिअलि काम गर्दथे अनि दिनभरि सोही कामका बारेमा सोचिरहन्थे, म यो काम किन गरिरहेको छु? दिनहरू बित्दै गए। एक दिन गाउँमा बाँदरहरूको ठुलो हुल आयो। बाँदरहरूले श्यामको बारीमा पसेर बालीनाली नष्ट गरिदिए। आफ्नो बारीमा लगाएको बाली नष्ट गरिदिएको देखेपछि श्यामलाई झनक्क रिस उठ्यो र उसले लट्ठी लिएर बाँदरहरूलाई लखेट्न गए। ऊ जान साथ बाँदरहरू यता र उता गर्दै श्यामलाई छक्क्याउँदै भागे। त्यत्तिकैमा गाउँलेहरू त्यहाँ आइपुगे र श्यामलाई भने, तिमी आफ्नो बाली जोगाउन लक्ष्य बनाऊ र बाँदर रोक्ने उपाय सोच। यति भन्न पाउँदा नपाउँदै गाउँलेहरूको कुरालाई बिचैमा रोकेर श्यामले भने, त्यसो गर्न समय किन खेर फाल्ने, बाँदर आफै कुनै दिन जान्छन्। तर समय बित्दै गयो। गाउँमा बाँदरहरूको अत्याचार दिन प्रतिदिन बढ्दै गयो। बाँदरहरूले सबै बालीनाली सखा बनाए। अब श्यामसँग खान केही बाँकी रहेन। त्यसपछि उसले एउटा माछा मार्ने योजना बनाउँछ। त्यही योजना अनुसार एउटा जाल लिएर श्याम नदीमा जान्छ र नदीमा जाल हान्छ। तर विडम्बना, त्यस जालमा कुनै माछा पर्दैनन्। माछा जालमा नपरेपछि ऊ दुखी र निराश हुँदै घर फर्कन्छ। त्यस्तै गरेर त्यही गाउँमा वीरबहादुर नामका अर्का किसान थिए। उनीसँग एउटा स्पष्ट लक्ष्य थियो। त्यो के भने मौसम अनुसारका तरकारी लगाउने र हरेक मौसममा राम्रो उत्पादन गर्ने र त्यसबाट राम्रो आम्दानी लिने। उनी सोही लक्ष्य अनुसार मौसम हेरेर, मौसमको प्रकृति हेरेर तरकारी लगाउने गर्दथे र बाँदरहरूलाई कसरी लखेट्न सकिन्छ भनेर नयाँ नयाँ तरिका अपनाउने गर्दथे। उनले मौसम अनुसारका तरकारी गोलभेडा, आलु, साग, प्याज, लसुन जस्ता थुप्रै तरकारी उत्पादन गर्दथे र उक्त उत्पादित वस्तुलाई बजारमा लगेर बेच्दथे र बाट थुप्रै नाफा कमाउने गर्दथे। यसरी उनले दिन प्रतिदिन नाफा कमाउँदै गएर एक दिन धनी व्यक्ति बन्न सफल भए। तसर्थ हामी सबैले लक्ष्य निर्धारण गर्नुपर्दछ। लक्ष्य बिना जीवन दिशाहीन डुङ्गा जस्तै हुन्छ, जता पानीले बगायो उतै जान्छ। आफ्नो उद्देश्य र लक्ष्यसम्म पुग्न जतिसुकै समय लागोस्, आफ्नो बाटोमा जतिसुकै अप्ठ्यारा किन नआउन्, तपाईँ आफ्नो प्रणमा अडिग रहनुहोस्। त्यसो त तपाईँले आफ्नो लक्ष्य निर्धारण गर्नुभयो भन्दैमा अब सफल यसै पाइन्छ भन्ने छैन। आफूले पाएको अनुभवहरूलाई आगोमा सुन पगाले झैँ पगाल्नुपर्छ र मात्र नम्बरी सुन फेला पर्दछ। आफ्नो उद्देश्य र लक्ष्यसम्म पुग्न जतिसुकै समय लागोस्, आफ्नो बाटामा जतिसुकै अप्ठ्यारा किन नआउन्, तपाई आफ्नो प्रणमा अडिग रहनुहोस्। उसो त तपाईले आफ्नो लक्ष्य निर्धारण गर्नुभयो भन्दैमा अब सफलता यसै पाइन्छ भन्ने छैन। आफूले पाएका अनुभवहरूलाई आगोमा सुन पगाले झैँ पगाल्नुपर्छ र मात्र नम्बरी सुन फेला पर्छ। आफ्नो लक्ष्य प्राप्त गर्नका लागि खराब मानिसहरूसँग जुझ्नुपर्छ, खराब आचरणहरूलाई जित्नुपर्ने हुन्छ र अनेकौं बाधाहरूसँग लडेपछि मात्र तपाईले सोचेको लक्ष्यसम्म पुग्न सक्नुहुनेछ। अनि त्यसपछि मात्र समाजले तपाईलाई सफल व्यक्ति ठान्नेछ। तपाईहरूलाई महाभारतको एउटा कथा याद हुनुपर्छ, जहाँ द्रौपदीलाई बिहे गर्नका लागि तेलको कराईमा हेरेर माथि झुन्ड्याइएको माछाको आँखामा तीर हान्न सक्ने महारथी मात्र योग्य वर हुनेछ। कस्ता कस्ता धनुधर व्यक्तिहरू द्रौपदीलाई आफ्नी पत्नी बनाउन आएका थिए, तर त्यसैले नै त्यो काम फत्ते गर्न सक्यो जसले आफ्नो लक्ष्य बाहेक अरू केही पनि देखेको थिएन र त्यो लक्ष्य देख्ने अर्जुन थिए। धनुधर राजकुमार र राजाहरूको भिडमा अर्जुनले यदि केही एउटा चिज देखेका थिए भने त्यो माछाको आँखा मात्र देखेका थिए। त्यसैले यदि तपाईँ पनि आफ्नो लक्ष्य चुम्न चाहनुहुन्छ भने अर्जुन बन्नुहोस् र कार्ययुद्धमा होमिनुहोस्। यो युद्ध जित्ने व्यक्ति नै विजेता घोषित हुन्छ। त्यसो भए हामीले आफ्नो लक्ष्य निर्धारण कसरी गर्ने त? यसका लागि सबैभन्दा पहिले आफ्नो व्यक्तित्वलाई अवलोकन गर्नुहोस्। तपाईको शरीर कस्तो छ? तपाई कुन क्षेत्रमा सफल हुन सक्नुहुन्छ? तपाईको रुचि केमा छ? तपाईका रुचिहरू अनेक हुन सक्छन्। ती रुचिहरूमा पनि तपाईको झुकाव केमा बढी छ? यसपछि आफ्नो मन र बुद्धिसँग तर्क वितर्क गर्नुहोस्। मन चलायमान हुन्छ, तर बुद्धि चाहिँ विवेकको सहारा लिने गर्दछ। तपाईको बुद्धि कुन क्षेत्रमा बढी आकर्षित छ? कस्ता कुरामा तपाई चाँडै नै तानिनुहुन्छ? तपाईको आदर्श के हो? कस्ता व्यक्तिबाट तपाई बढी प्रभावित हुनुहुन्छ? यी सबै प्रश्नहरूलाई गहनतापूर्वक मनन गरेर कुनै निर्णय गर्नुहोस् र जुन क्षेत्रमा तपाईको मन र बुद्धिले दृढतापूर्वक स्वीकार गर्दछ तपाई त्यही क्षेत्रमा आफ्नो लक्ष्य बनाउनुहोस्। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाई नेपाली मोटिभेसन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्।